मेरो चाहिँ आँखाको रेटिनामा यो थोरै समस्या भएको कारणले गर्दा चाहिँ मैले अकुपंचर गरिरहेको छु। अकुपञ्चरले चाहिँ अहिले जुन किसिमको पहिला मेरो भिजन थियो त्यसलाई चाहिँ एज युजल राख्नलाई धेरै नै सहयोग गरेको छ। सायद मैले अकुपंचर नगरेको भए आज मेरो भिजन निकै नै लो हुने र दृष्टि बन्द हुने अवस्थामा पुग्न सक्ने मैले अनुमान गरेका थिएँ। त्यसले गर्दा यो चाहिँ धेरैजसो आँखाको बिरामी, मुख्य गरी रेटिनासँग सम्बन्धित बिरामीहरूले सम्पर्क गरेर आफ्नो उपचारलाई चाहिँ निरन्तरता दिन र कोही अन्यलमै हुनुहुन्छ भने पनि सम्पर्क गरेर आफ्नो उपचार अगाडि बढाउन म यहाँहरू सबैलाई अनुरोध गर्दछु। यसले चाहिँ हाम्रो मुख्यतः भएको भिजनलाई, दृष्टिलाई जोगाउन निकै सहयोग पुग्ने मैले अनुभव गरेको छु। सहिलो। मुख्यतः रेटिनालाई नै यसले सपोर्ट गर्ने र भइरहेको भिजनलाई जोगाउन पनि यो चाइनिज अकुपंचर विधि निकै नै उपयोगी मैले ठानेको छु। यहाँहरू पनि यस्तै रेटिनाको बिरामी, यस्तै समस्याबाट ग्रसित हुनुहुन्छ भने यसलाई तपाईँहरूले अगाडि बढाउँदा राम्रो हुन्छ, सम्पर्क गर्नुहोला। यो चाहिँ सम्पूर्ण पेसेन्टको लागि मैले जानकारी भनौँ या पोजिटिभ सजेसनको लागि, तपाईँहरूलाई इन्फर्मेसनको लागि मैले यो कुरा राख्दैछु।